नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। ट्रेड टावर कम्पनीको आइपिओ आजदेखि बिक्री खुल्ला भएको छ। यस कम्पनीको आइपिओ आज तपाईले बिहान 10 बजेबाट भर्न पाउनुहुनेछ। कम्पनीको अवस्था कस्तो छ, आइपिओ परेपछि कतिमा बेच्ने, कतिजनालाई आइपिओ पर्छ, यस कम्पनीको फ्युचर कस्तो छ, त्यसैगरी यो कम्पनीले लगानी कस्तो गरिरहेको छ, यसको बारेमा म तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब हामीले भिडियो सुरु गर्नेछौँ। सबैभन्दा पहिला हामीले यस कम्पनीको कहाँ कहाँ लगानी रहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ। ट्रेड टावर थापाथलीमा यस कम्पनीले 15 वर्षदेखि सञ्चालन गरेको अवस्था छ। त्यसैगरी आवास परियोजना भैँसीपाटीमा यसले लगानी गरेको छ भने 190वटा अपार्टमेन्टहरू 10 वर्ष अगाडि बिक्री भइसकेको अवस्था रहेको छ। त्यसैगरी होटेल क्रिस्टल पशुपति गौशालामा अहिले सञ्चालन रहिरहेको छ। आंशिक रूपमा सञ्चालन रहेको तथा सुविधा निर्माण भइरहेको भनिए तापनि अहिले सञ्चालन रहिरहेको अवस्था रहेको छ। त्यसैगरी यसले भविष्यमा भनेको भावी योजनाको रूपमा कम्पनीले देशको 7वटा प्रदेशमा कम्तीमा एक एकवटा पर्यटन सम्बन्धी परियोजना विकास गर्ने लक्ष्य राखेको छ। र तत्काल यस कम्पनीले नगरकोट र जर्सिङ पौवामा eco village, organic farm house र एडभेन्चर टुरिज्मको लागि परियोजना सुरु गर्ने रणनीति रहेको छ। त्यसैगरी इटहरीमा पनि कम्पनीले स्वदेशी तथा विदेशी पर्यटनका लागि सुविधा सम्पन्न 5 तारे होटल परियोजनाको विकास गर्ने लक्ष्य राखेको छ। यसले कम्पनीले थापाथली र होटल क्रिस्टल पशुपतिबाट आर्जित मुनाफाले धार्मिक पर्यटक क्षेत्र जनकपुरमा पनि आधुनिक करिब 2000 जना अट्न सक्ने विवाह मण्डल सहितको सभा निर्माण गर्ने लक्ष्य राखेको छ। त्यसैगरी स्वदेशी तथा विदेशी सङ्घ संस्था, बैंक, इन्सुरेन्स, नेपाल सरकार तथा व्यक्तिको विशेषको समेत सहभागिताको संयुक्त रूपमा पर्यटन व्यवसाय, पर्यटकीय केबल कार तथा अन्य पूर्वाधार निर्माणमा पनि कम्पनीले सञ्चालन गर्ने, लगानी गर्ने भनेर एउटा आफ्नो विवरण पत्रमा राखेको देख्न सक्छौँ। र कम्पनीको आफ्नो उद्देश्य भनेको चाहिँ पर्यटन क्षेत्रमा लगानी गर्ने नै रहेको हामीले विशेष गरी देख्न सक्छौँ। यो भविष्यको लागि चाहिँ राम्रो उपयुक्त हुन सक्छ। र कम्पनीको सञ्चालक समितिमा भनेको संस्थापक तर्फ भनेको प्रमोटर तर्फबाट 3 जना, साधारण सेयर धनीको तर्फबाट 1 जना र स्वतन्त्र सञ्चालन गरी 5 जना रहने व्यवस्था रहेको छ। यस कम्पनीको अधिकृत पुँजी भनेको अहिले 1 अर्ब रुपियाँ रहेको देखिन्छ। जारी पुँजी पनि 81,56,09,700 रुपियाँ रहेको छ। यस कम्पनीले चुक्ता पुँजी आइपिओ बिक्रीपछि 81,56,09,700 रुपियाँ पुर्याउने लक्ष्य राखेको हामीले देख्न सक्छौँ। संस्थापक सेयर धनीको तर्फबाट यस कम्पनीमा स्वामित्व भनेको 51.30% रहेको छ। सर्वसाधारण सेयर धनीको सेयर स्वामित्व भनेको 48.69% रहनेछ। यसमा हामीले के देख्न सक्छौँ भने कम्पनीका संस्थापक सेयर धनीहरूले चाहिँ खासै कम्पनीमा धेरै भविष्य नदेखेर होला प्रमोटर सेयर चाहिँ अलिकति कमै रहेको हामीले देख्न सक्छौँ। किन भन्दा प्रमोटर सेयर कम राखेर चाहिँ पब्लिकलाई अलि बढी दिएको रहेछ। यो हिसाबले यसरी सोच्न सकिन्छ। यो कम्पनीमा सबैभन्दा बढी सेयर स्वामित्व भनेको चाहिँ शिवहरि दङ्गालको रहेको छ। उनीसँग यस कम्पनीको सेयर स्वामित्व 12,92,157 किता रहेको छ। हाल उनी ट्रेड टावर लिमिटेडको अध्यक्ष छन्। त्यसै गरी सङ्कल्प हस्पिटालिटीको अध्यक्ष छन्। होटेल ल्यान्डमार्क काठमाडौँको चाहिँ अध्यक्ष छन्। त्यसै गरी ग्रामीण विकास लघुवित्तको पनि सञ्चालन रहेका छन् भने पिपुल्स इन्भेस्टमेन्ट कम्पनीको पूर्व अध्यक्ष रहेका देखिन्छ। अब त्यसै गरी सुषमा लम्सालको कम्पनीमा 9,66,366 किता रहेको छ। त्यसै गरी सौगात दङ्गालको 3,64,489 किता छ। सतीश नेउपानेको 1,43,325 किता रहेछ। र सतीश नेउपाने भनेको चाहिँ गुरु नेउपानेको छोरा हुन् र गुरु नेउपाने भनेको एउटा हाइटोको बादशाह भनेर पनि नेपाली सेयर बजारमा चिनिन्छ र उनको छोराको चाहिँ यस कम्पनीमा सेयर स्वामित्व रहेको रहेछ। उनी अहिले ट्रेड टावरको सञ्चालनमा रहेका छन् र अपी पावर कम्पनीको पूर्व अध्यक्ष हुन्। अनुभव भनेको उनीसँग धेरै रहेको देखिन्छ सतीश नेउपानेसँग। अपी पावर, त्यसै गरी अरुण भ्याली, रिडी हाइटोको उनी अनुभव परियोजना विकासको अनुभव रहेको उनमा हामीले देख्न सक्छौँ। त्यसै गरी future star design and developers कम्पनीको यस कम्पनीमा 1,58,805 किता रहेको छ। यसरी यी टप सेयर होल्डर रहेका छन् प्रमोटर सेयर मध्येबाट। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा जानकारी गर्नेछौँ। आर्थिक वर्ष 2078-79 सालमा कम्पनीको बुक भ्यालु 103 रुपियाँ 97 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 2 रुपियाँ रहेको छ। त्यसै गरी कम्पनी नाफामा रहेको देख्न सकिन्छ। आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 107 रुपियाँ 12 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 3 रुपियाँ 59 पैसा रहेको छ। आर्थिक वर्ष 2080-81 कम्पनीको बुक भ्यालु 123 रुपियाँ रहेको छ भने इपिएस भनेको 5 रुपियाँ 63 रहेको हामीले देख्न सक्छौँ।
आर्थिक वर्ष 2081-82 कम्पनीको बुक भ्यालु 108 रुपियाँ 11 पैसा रहेको छ भने इपिएस 2 रुपियाँ 2 पैसा रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2083-84 कम्पनीको बुक भ्यालु 115 रुपियाँ 39 पैसा रहेको छ भने इपिएस 5 रुपियाँ 95 पैसा रहेको हामीले देख्न सक्छौँ। यो प्रक्षेपित भनेको चाहिँ पुर्याउने लक्ष्य हो अहिले तत्काल भन्दा पनि। र कम्पनीले तपाईँलाई बोनस दिन सक्ने क्षमता तत्काल खासै राम्रो भने देखिँदैन। अझै पनि 4-5 वर्ष यस कम्पनीले बोनस दिन सक्ने अवस्था भने बलियो देखिँदैन। कम्पनीको वित्तीय अवस्था त्यस्तो रहेको रहेछ। र साधारण लगानी फिर्ता हुने कम्पनीको अवधि भनेको 6.93 वर्ष छ भने डिस्काउन्टमा अवधि भनेको 7.82 वर्ष रहेको छ। यसमा सामान्य रूपमा भाषामा भन्नुपर्दा चाहिँ यस कम्पनीले ब्याजसहित लगानी उठाउनका लागि लगभग 8 वर्ष लाग्ने रहेछ। यसरी हामीले यसलाई हेर्न सक्छौँ। यो कम्पनीको पहिलो कारोबार भनेको 123 रुपियाँमा हुनेछ, तल्लो रेन्जमा भयो भने, माथिल्लो रेन्जमा भयो भने 369 रुपियाँमा हुनेछ। र अहिलेको सिनारीमा हेर्ने हो भने धेरै कम्पनीको कारोबार पहिलो भनेको 369मै हुनसक्छ, यसको माथिल्लो रेन्जमा नै हुनसक्छ र धेरैजसोको माथिल्लो रेन्जमा भएको कारणले गर्दा पनि र माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भएर 369को 10% सर्किट लाग्नेछ र त्यो सर्किट लागेर बस्दाखेरि यस कम्पनीको पहिलो दिन नै 405 रुपियाँ हुनेछ र तपाईँको 1000 लगानी 4000 पुग्नेछ पहिलो दिन नै। यसरी तपाईँले बुझ्न सक्नुहुनेछ। र यो कम्पनीको पनि सप्लाई खासै धेरै छैन र गुरु नेउपानेको कम्पनी भएको कारणले गर्दा र बजारमा सप्लाई अलिकति कम भएको कारणले गर्दा प्रति किता 1000 माथि सजिलोसँग जाने हामीले देख्न सक्छौँ। र अहिलेको सिनारियो हेर्ने हो भने त जस्तोसुकै कम्पनी पनि प्रति किता 2000 हाराहारी पुग्ने अवस्था रहेको छ। त्यो भएर पनि यसलाई पनि प्रति किता 2000सम्म हामीले होल्ड गर्न सक्छौँ। कम्पनीको वित्तीय अवस्था ठिकै रहे तापनि यसमा अब सप्लाई कम हुनेछ, सप्लाई कम भएको कम्पनी बढ्नेछ, खेलाडीहरूले चलाउनेछन्। त्यो भएर पनि तपाईँले यसलाई जुन दिन नेगेटिभ सर्किट लाग्न थाल्छ त्यही दिन तपाईँले फाल्नुहोला र बढिरहेको अवस्थामा चाहिँ नफाल्नुहोला। यसको रणनीति त्यही नै हो। अब हामीले कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीले 39,71,69,300 रुपियाँ बराबरको 39,71,693 किता आइपिओ जारी गर्न लागेको हो भने प्रति किता 100 रुपियाँमै यस कम्पनीको आइपिओ आएको छ। वैदेशिक रोजगारका रहेका नेपालीका लागि 3,97,169 किता यस कम्पनीले यस अगाडि नै बाँडफाँड गरिसकेको छ भने सामूहिक लगानी कोषका लागि कम्पनीले 1,95,584 किता छुट्याएको छ। यो पनि बाँडफाँड भइसकेको छ। त्यसैगरी कर्मचारीका लागि यस कम्पनीले 79,433 किता छुट्याएको छ भने सर्वसाधारणका लागि कम्पनीले 32,96,505 किता छुट्याएको हामीले देख्न सक्छौँ। र आइपिओ पर्ने भनेको 3,29,650 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ भने 10 किताभन्दा बढी आवेदन दिने 5 जना लक्कीलाई एक एक किता पर्नेछ, अर्थात् 11-11 किता पर्ने हामीले देख्न सक्छौँ। अहिलेको सिनारियो हेर्ने हो भने आइपिओ भर्नेहरूको सङ्ख्या 20 लाखभन्दा बढिरहेको छ। त्यो भएर पनि 17 लाख हाराहारीको हात खाली हुनेछ। तपाईँलाई पनि आइपिओ परोस् मेरो तर्फबाट भने शुभकामना छ। यस कम्पनीको आइपिओ आज जेठ 14 गतेदेखि तपाईँले जेठ 19 गतेसम्म भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ भर्न भने नबिर्सनुहोला र आइपिओ परेपछि तपाईँले राम्रो मूल्यमा फाल्नुहोला, तत्काल एकदमै सस्तोमा चाहिँ नफाल्नुहोला र राम्रै नाफा तपाईँलाई हुनेछ। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।